भोग्दैछन्। 1 करोड 20 लाख नेपाली जनतालाई खाडी मुलुकमा बेचेर आज 17,000 मान्छेलाई, 17,000 मान्छेको चाहिँ मृतकको परिवारहरूलाई क्षतिपूर्ति नदिने यो नालायक सरकारलाई।
शक्ति एक हौ, युवाको आवाज बुलन्द बनाऊ, बुलन्द बनाऊ। राष्ट्रघाती सम्झौता खारेज गर, राष्ट्रघाती सम्झौता खारेज गर, भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। सेरे तैँले देखेछस्, सेरे तैँले देखेछस्, सेरे तैँले देखेछस्।
ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ। 12 वर्षको बजेट निकाल्छौँ हामी। यस्ता एमसीसी 100वटा आउँछन्। अर्को म निवेदन गरौँ तपाईँलाई, एमसीसी भनेको के? यसले सडक र बिजुली बनाउँछ। सडक बनाउने विज्ञता हाम्रो सडक विभागसँग छ। बिजुलीको ट्रान्समिसन लाइन बनाउने विज्ञता विद्युत प्राधिकरणसँग छ। विद्युत प्राधिकरणले 1 किलोमिटर बिजुलीको लाइन 4 करोडमा बनाउँछ। यो एमसीसीले 20 करोडमा बनाउँछ। यसको पछाडिको कारण के हो? म अमेरिकन जनतालाई यही सभाबाट निवेदन गर्न चाहन्छु, अहिले नेपालमा सडक र सन्धि संसदबाट पारित हुनुपर्ने सन्धि होइन। अहिलेसम्म संसारका धेरै देशले नेपालीलाई नेपालमा लगानी गरेको छ। कुनै पनि सन्धि संसदबाट पारित भएको छैन। यो एमसीसी भनेको इस्ट इन्डिया कम्पनी हो। भारतमा बेलायत कम्पनी लिएर कम्पनी व्यापार गर्न आयो, तर त्यही भारतमा कम्पनी सरकार बनेर भारतमा शासन गरौँ। यो एमसीसी पनि अमेरिकाको नेपालमा शासन गर्ने भएको कारणले देशभरिबाट जनता उठ्नुहोस्। यो खारिज गर्यौँ भने नेपाल समाप्त हुन्छ, हामी अफगानिस्तान हुन्छौँ। त्यसैले मेरो अनुरोध गराई एमसीसी को विरोध गर्ने जति मान्छे छन् हामी एक हुनका लागि अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
हामी के बुझौँ भने नेपालमा एमसीसी आयो भने नेपालमाथि एउटा औपनिवेशिक दबाब बढाउँदै जाने र यहाँका चाहिँ खास गरिकन दुईटा कुरामा युरेनियम र पानीमा अमेरिकाले आँखा लगाइरहेको छ। त्यसकारणले हामी के देखिरहेका छौँ भन्दाखेरि उनीहरूले अहिले यो ट्रान्समिसन लाइन र अर्को चाहिँ ट्रान्सपोर्टेसन अथवा चाहिँ यातायातमा जो लगानी गर्न खोजिरहेका छन् अथवा नेपालका जनताले नचाहँदा नचाहँदै एउटा मित्र देशले, एउटा मित्र राष्ट्रले अथवा दौत्य सम्बन्ध भएको देशले चाहिँ यहाँ लाद्न खोज्दैछ, थोपर्न खोज्दैछ। यो वास्तवमा उसको स्वार्थ अनुसार यहाँका चाहिँ दलालहरूले त्यसो गर्न खोजिरहेका छन्। त्यसकारणले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी देशको कुनै पनि साधन स्रोतहरू साम्राज्यवादको चाहिँ हातमा दिन चाहँदैनौँ। हामी सबै नेपालीहरू एकजुट भएर यसका विरुद्ध चाहिँ एउटा नयाँ आन्दोलनको सुरुवात गर्न जरुरी छ। यदि आज भर्खरै यहाँ संसदमा त्यो कुरा चाहिँ पेश हुँदैछ अथवा पेश गर्ने तर्खरमा यिनीहरू लागिरहेका छन् र संसद बस्दैछ, हामीले देखिरहेका छौँ अहिले शेरबहादुर देउवा नेपालको प्राइम मिनिस्टर छन् र यस्तै किसिमले त्यो चाहिँ गठबन्धनमा फेरि हिजो माओवादी जनयुद्धको नेतृत्व गरेका पुष्पकमल दाहालको चाहिँ पार्टी पनि त्यसमा सामेल छ। हामी के देख्छौँ भने यिनीहरू आज चाहिँ नयाँ दलाल भएका छन्। नयाँ दलालहरूले यो एमसीसी मार्फत अझ बढी अमेरिकी भारतीय दलाली गर्दैछन् र तपाईँ हामीले देखिरहेका छौँ कि नेपालका सबै नदीनालाहरू एमसीसीले अथवा एमसीसी भनेको चाहिँ आइपिएस अन्तर्गत पर्दछ। यहाँ नदीनालाहरू विकास निर्माणका नाममा आइपिएस भनेको चाहिँ इन्डो पेसिफिक जुन एउटा प्याक्ट छ अथवा एउटा सङ्गठन छ, यो चाहिँ एउटा रणनीति बनाएर चाहिँ उनीहरू आइरहेका छन्। हामीले के देखिरहेका छौँ भने एकातिर एउटा हिन्द प्रशान्त रणनीति र अर्कोतिर बीआरआई जुझ्न जस्तो एउटा स्थिति भइरहेको छ। हामीले यसको चाहिँ खेल मैदान नेपालमा हुन दिन हुँदैन र हामीले के बुझ्नुपर्छ भने यति बेला एमसीसी यदि सदनबाट पास गर्ने प्रयत्न भयो भने, एमसीसी यदि चाहिँ यहाँबाट चाहिँ पास गरेर तपाईँको चाहिँ 500 मिलियन रुपियाँ लिने कोसिस गरेर यो देशलाई बन्धकी राख्ने कोसिस गरियो भने हामीले एउटा आँधी बेरी, एउटा तुफानको चाहिँ सिर्जना गर्नुपर्दछ। र त्यो तुफान मात्र होइन, त्यो तुफान ल्याउनका लागि भोलि एमसीसी पास गर्ने नेताहरूको, हरेक नेताहरूको घर घरमा नेपाली जनताले ढुङ्गा हाल्न जरुरी छ। हरेक घर घरमा नेपाली जनताले चाहिँ उनीहरूका विरुद्ध एउटा चुनौती खडा गर्न जरुरी छ र चाहिँ नेपालमा आँधीबेरीको सिर्जना हुन्छ र साम्राज्यवादका दलालहरू र साम्राज्यवादीहरू यो देशबाट भाग्ने त्यति बेला मात्रै चाहिँ स्थिति सिर्जना हुन्छ। त्यसैले नेपाली जनताहरू यति बेला चाहिँ यो एमसीसी यो सदनबाट, नेपालको सदनबाट चाहिँ पास गरेर यहाँ चाहिँ अमेरिकी कठपुतली बन्न चाहेका जो शासकहरू छन् अथवा अमेरिकी कठपुतली बन्न चाहेका चाहिँ यहाँका जुन दलालहरू छन् त्यसका विरुद्धको आन्दोलनलाई चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ। हामी आज यो मोर्चा मार्फत के आह्वान गर्न चाहन्छौँ र के कुरालाई चाहिँ अगाडि बढाउन चाहन्छौँ भन्दाखेरि चाहिँ अब नेपालका सबै देशभक्तहरू, सबै लोकतन्त्रवादीहरू जसले यो देशलाई बचाउन चाहन्छन्, जसले यो देशलाई चाहिँ आफ्नो सार्वभौम सत्ता कायम गर्न चाहन्छन्, ती सबै शक्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्दछ र त्यो एकजुट भएर हामी अगाडि बढ्यौँ भने नेपालमा यो आन्दोलन सफल हुन्छ। र हामीले कुनै पनि हालतमा यदि यो खालले चाहिँ अगाडि बढ्ने कोसिस भयो, यो चाहिँ मतलब एउटा धृष्टता फेरि नेपाली जनताका सामु अहिलेका शासन सत्तामा रहेका कथित कम्युनिस्टहरू र कथित प्रजातन्त्रवादीहरूले यस्तो काम गरे भने यहाँ सदन मात्रै पुलिसले छेकेर अथवा सेनाले छेकेर छेकिनेवाला छैन। नेपाली जनतालाई चाहिँ कुनै पनि हालतमा यस किसिमले चाहिँ मतलब यो अधिकारबाट, नेपाली जनताको राष्ट्रियताको अधिकारबाट, नेपाली जनताको सार्वभौमिकतालाई चाहिँ वञ्चित गर्न कसैले पनि सक्दैन। यस कारणले हामी के भन्छौँ भने यदि तिमीहरूलाई 500 मिलियनको जम्मा 55 अर्ब मात्रै हुन्छ नेपाली रुपियाँ, 55 अर्ब, तर यहाँ एनसेल भन्ने एउटा संस्था छ, त्यसले 144 अर्ब तिर्न बाँकी छ। त्यो 144 अर्ब ट्याक्स उठाऊ र चाहिँ एमसीसी खारेज गर, एमसीसी तुरन्तै खारेज गर्नुपर्छ भन्ने कुरा देशबाट चाहिँ तपाईँको यो देशले त खारेज गरेकै छ। यहाँका शासकहरूले यहाँ चाहिँ त्यसलाई वैधानिकता दिनका लागि चाहिँ ल्याए, अगाडि बढाए भनेदेखि हामी त्यसका विरुद्ध अगाडि बढ्नेछौँ, अगाडि बढिसकेका छौँ र यो आन्दोलन एउटा आँधीबेरी बन्नेछ। र हामीले नेपालमा फेरि यो सत्ता, यो अहिलेको सरकार मात्रै होइन, यो सारा सत्ता बढारेर नेपालमा एउटा नयाँ खाले चाहिँ सत्ता, नेपाली जनताको जनवादी सत्ताको, लोकतान्त्रिक सत्ताको चाहिँ व्यवस्था गर्नुपर्नेछ। त्यसतिर हामी अगाडि बढौँ र यसलाई चाहिँ खारेज गरेरै छाडौँ भन्ने कुरा यहाँहरू समक्ष हाम्रो पार्टीको तर्फबाट राख्दै यहाँहरू सबै दलका नेताहरूसित ऐक्यबद्धता जनाउँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। लाल सलाम।
विदेशी शक्तिहरूको चाहिँ गुलामीबाट नेपालीलाई बचाउनको निम्ति र नेपालीलाई विदेशी शक्तिहरूको क्रीडास्थल बनाएर रणभूमि बनाउन नदिनको निम्ति चाहिँ यो आयोजित संयुक्त कार्यक्रममा उपस्थित भएका विभिन्न राजनीतिक पार्टीका नेता साथीहरू, यसमा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू र सुरक्षाकर्मी मित्रहरूलाई सर्वप्रथम म हार्दिक अभिवादन गर्न चाहन्छु। हामीले यो कार्यक्रम आज जुन आयोजना गरेका छौँ, यो कुनै खास एउटा पार्टीले गरेको कार्यक्रमको आयोजना होइन।
माइकमा बोल्नु, माइकमा।
यो कुनै कम्युनिस्ट पार्टी अथवा अरू कुनै पार्टीले आयोजना गरेको होइन। यो हामीले सबै खालका देशभक्तहरू, किनभने हामीलाई के लागेको छ भने देशभक्तहरू धेरै पार्टीमा छन् र यो देश सबैको साझा हो।
सबै पार्टीलाई देश बचाउने अधिकार छ। यदि यो देशलाई गुलाम बनाउन कसैले खोज्छ भने, देशमाथि चाहिँ हस्तक्षेप गर्छ भने, हाम्रो देशलाई अफगानिस्तान र सिरिया बनाउन कसैले खोज्छ भने त्यसका विरुद्ध लड्ने अधिकार सबै नेपाली जनतालाई छ। त्यसकारण हामीले आज एउटा नयाँ सुरुवात गरेका छौँ भनौँ, किनभने हाम्रो बिचमा चाहिँ आफ्ना कार्यक्रम त हामीले गर्दै आयौँ, तर सारा देशभक्तहरूले साझा मुद्दा बनाएको जुन एमसीसी को विरोध हो त्यसलाई मुख्य मुद्दा बनाएर आज हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। र यो कार्यक्रमको आयोजना गरिरहँदा हामीलाई के अनुभूति भएको छ भने यो कार्यक्रममा जनताको आकर्षण बढेको छ। धेरै लामो समयदेखि चाहिँ जनतामा एउटा निराशा र फ्रस्ट्रेसन थियो, तर आज यो कार्यक्रमको आयोजना गर्दाखेरि आज सडकमा चाहिँ सडकभरि जनताहरू उपस्थित हुनुभएको छ। यो कार्यक्रममा जनताको आकर्षण बढेको छ। जनता के चाहन्छन् भने देशभक्त शक्तिहरू एकताबद्ध हुन्। कुनै एउटा पार्टीले मात्रै चाहिँ कार्यक्रम गर्यो भने यस्तो प्रकारको कार्यक्रम, यस्तो जनसहभागिता हुन धेरै गाह्रो छ। तर अहिले चाहिँ सबै भएर आयोजना गर्दा, सबै मानिसहरू देशभक्तहरू एकजुट भएर कार्यक्रम आयोजना गर्दाखेरि जनताहरूको उपस्थिति जुन हामीले देखेका छौँ, यसले हामी स्वयं आयोजकहरूलाई उत्साहित बनाएको छ। र अब आउने कार्यक्रमहरू पनि हामी यसै गरी सबै देशभक्तहरूलाई एकजुट गराउने खालको कार्यक्रमहरू गर्नेछौँ र हामी चाहिँ सबै देशभक्तहरूलाई अन्य कार्यक्रमहरूमा सहभागी हुनको निम्ति तयार हुनुहोस् भनेर पनि म आह्वान गर्न चाहन्छु। अब समय धेरै छैन, म छोटकरीमा केही कुरा।